तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि हामी आज भजनसंग्रह 61 को 6 र 7 पदलाई हामी हेर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान होऊन्। तपाईंको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाको निम्ति खटाइदिनुहोस्।
आमेन। अब हामीले पढेको यो भजनसंग्रह दाउद राजाले लेखेका हुन्। दाउद आफै राजा थिए, तर उहाँको जीवन सधैँ सजिलो थिएन। कहिले शत्रुहरूले लखेटे, कहिले आफ्नै छोराले विद्रोह गर्यो, कहिले रोगले, कहिले युद्धले उहाँलाई थकित बनायो। तर दाउदले आफ्नो राजगद्दी मात्र होइन, उहाँले एउटा अझै ठुलो राजाको बारेमा सोच्नुभयो। उहाँले आफ्नो वंशबाट आउने त्यो मसीही राजा अर्थात् येशू ख्रीष्टको बारेमा अगमबाणी गर्नुभएको छ। यो भजन दाउदको व्यक्तिगत प्रार्थना हो, तर यो येशूको बारेमा पनि हो, जसलाई परमेश्वरले सधैँभरि राजा बनाउनु भयो। हामीले जसरी 6 पदमा हेऱ्यौँ नि, राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। दाउद आफैको आयु लामो होस् भन्ने प्रार्थना मात्र होइन, यो एउटा अगमबाणी हो। येशू ख्रीष्टको आयु सधैँभरि होस् भन्ने, उहाँको वर्षहरू पुस्तौँदेखि पुस्तौँसम्म चलिरहन्छन्। हाम्रो प्रभु येशू क्रुसमा मर्नुभयो, तर उहाँ फेरि बौरेर जीवित हुनुभयो। अब उहाँको जीवन कहिल्यै समाप्त हुँदैन। यशायाहको पुस्तक 53:10 लेखिएको छ, उहाँले आफ्नो प्राण बलिदान गर्नुभएपछि उहाँले सन्तान देख्नुहुनेछ र उहाँका दिनहरू लामो हुनेछन्। येशूको मृत्यु र पुनरुत्थानले उहाँलाई अनन्त जीवन दियो। अनि पद 7 उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान होउन्। कुनै पनि राजाले सधैँभरि सिंहासनमा विराजमान भएर बस्न सक्दैन। दाउद पनि एक समयपछि आए र मरे, तर येशू ख्रीष्ट परमेश्वरको सामुन्ने सदा सर्वदा विराजमान हुनुहुन्छ। लुकाको पुस्तक 1:32 र 33 स्वर्गदूतले मरियमलाई भनेका थिए, उहाँले याकूबको घरानामाथि सदा सर्वदा राजा गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुनेछैन। दानियलको पुस्तक 2:44 पनि भन्छ, उहाँको राज्य कहिले नाश हुनेछैन। र अन्तिम भाग जसमा हामी अब विशेष ध्यान दिनेछौँ, लेखिएको छ, तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाका निम्ति खटाइदिनुहोस्। यहाँ प्रेम भनेको परमेश्वरको कृपा वा त्यो उहाँको प्रेमको बारेमा हो, जसलाई हिब्रू भाषामा हेसेद भनिन्छ। यो प्रेम कहिल्यै टुट्दैन, कहिल्यै थाक्दैन। र विश्वसनीयता भनेको सत्य वा विश्वासयोग्यता हो। परमेश्वरको वचन कहिल्यै झुटो हुँदैन। परमेश्वरले यी दुई कुरालाई येशू राजाको सुरक्षाको लागि खटाउनुभयो। अर्थात् येशूको सिंहासन उहाँको प्रेम र सत्यतामा टिकेको छ। संसारका राजाहरूको सिंहासन प्राय हिंसा, झुट, बदला र अत्याचारमा अडिएको हुन्छ, तर प्रभु येशूको सिंहासन प्रेम र सत्यमा टिक्छ। उहाँले प्रेमले शासन गर्नुहुन्छ, सत्यले न्याय गर्नुहुन्छ। त्यसैले उहाँको राज्य सधैँ सुरक्षित र स्थिर रहन्छ। प्रिय श्रोताहरू, यो भागले हामीलाई परमेश्वरको स्वभाव देखाउँछ। उहाँ कृपालु र विश्वासयोग्य हुनुहुन्छ। हामी मानिसहरू कमजोर छौँ, हाम्रो जीवन छोटो छ। हाम्रो सिंहासनहरू जस्तो कि हाम्रा सपना, हाम्रो परिवार, हाम्रो काम, हाम्रो नाम, ती सजिलै ढल्न सक्छन्। तर जब हामी येशू ख्रीष्टमा भरोसा गर्छौँ, उहाँको अनन्त राज्यमाथि आँखा गाड्छौँ, तब हाम्रो जीवन पनि सुरक्षित हुन्छ। आजको हाम्रो यो अध्ययनले हामीलाई सिकाउँछ, हाम्रो भरोसा अन्त्यतः महिमामा छ। उहाँको क्रुसको काम र पुनरुत्थानले हामीलाई पनि अनन्त जीवन दिन्छ। हामी उहाँका सन्तान हौँ, उहाँको वंश हौँ। जसरी दाउदको वंश सुरक्षित रह्यो, त्यसै गरी येशूमा भएका हामी सबै सुरक्षित छौँ। एउटा महान लेखक चार्ल्स स्पर्जनले भनेका छन्, परमेश्वरको कृपा र सत्यले हामीलाई भन्दा राम्रो सुरक्षा अरू केहीले दिन सक्दैन। यो कुरा यर्मिया 31:3 पनि छ, मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। दोस्रो तिमोथी 2:13 भन्दछ, यदि हामी अविश्वासी भयौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, किनकि उहाँ आफैलाई इन्कार गर्न सक्नुहुन्न। रोमीको पुस्तक 8:31 र 38 र 29 पनि हामीलाई आश्वासन दिन्छ, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। त्यसै कारण प्रिय श्रोताहरू, आज हाम्रो देश नेपालमा प्रभुको मण्डलीका धेरै दाजुभाइ दिदीबहिनीहरू डर, चिन्ता, गरिबी, परिवारको समस्या, स्वास्थ्यको समस्या, आत्मिक युद्धमा र विभिन्न कुराहरूमा हुनुहुन्छ। कसैको घरमा झगडा छ, कसैसँग जागिर छैन, कसैलाई रोगले सताएको छ, कसैलाई शत्रुले लखेटेको छ। तपाईँको हृदय पनि कहिलेकाहीँ डुबेको जस्तो लाग्छ होला। तर आजको वचनले भन्दछ, तपाईँ एउटा अनन्त राजाको वंशको हुनुहुन्छ र अनन्त राज्यको नागरिक हुनुहुन्छ। येशू ख्रीष्ट सधैँभरि सिंहासनमा बस्नुहुन्छ। उहाँको प्रेम र विश्वसनीयता तपाईँको सुरक्षाको लागि खटाइएको छ। संसारले तपाईँलाई छोड्न सक्छ, हेला गर्न सक्छ, त्याग्न सक्छ, तर उहाँको प्रेम कहिल्यै त्यसले छोड्दैन। उहाँको सत्य कहिल्यै झुटो हुँदैन। त्यसकारण जब तपाईँ डराउनुहुन्छ, भन्नुहोस्, मेरो राजा येशू सधैँ जीवित हुनुहुन्छ, उहाँको कृपाले मलाई बचाउँछ। जब परिवार बिग्रन्छ तब सोच्नुहोस्, सम्झनुहोस्, येशूको राज्यमा शान्ति छ। जब आर्थिक समस्या आउँछ थाहा पाउनुहोस् कि उहाँको सिंहासन कहिल्यै ढल्दैन, त्यसैले मेरो जीवन पनि उहाँमा सुरक्षित छ। आजको बिहानी म तपाईँलाई सोध्छु, तपाईँ यो अनन्त राजा येशूमा भरोसा गर्न तयार हुनुहुन्छ? उहाँ तपाईँको हृदयमा राजा हुन आउन चाहनुहुन्छ। उहाँले तपाईँको जीवनमा प्रेम र सत्य खटाउन चाहनुहुन्छ। तपाईँको डर, चिन्ता, कमजोरी सबै उहाँको सामुन्ने ल्याउनुहोस्। उहाँले तपाईँलाई उचाल्नुहुनेछ, सुरक्षा दिनुहुनेछ र अनन्त आशाले भर्नुहुनेछ। प्रिय श्रोता, तपाईँ एक्लो होइन, तपाईँको राजा सदा सर्वदा विराजमान हुनुहुन्छ। उहाँको प्रेम तपाईँको लागि हो, उहाँको विश्वसनीयता तपाईँको लागि हो। आज उहाँमा विश्राम गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, आज हामी तपाईँको सामान्य आउँछौँ। हामी कमजोर छौँ, तर तपाईँको पुत्र प्रभु येशू ख्रीष्ट अनन्तको राजा हुनुहुन्छ। उहाँलाई दीर्घायु दिनुहोस्। उहाँ सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईँको प्रेम र विश्वसनीयतालाई हाम्रो सुरक्षाका निम्ति खटाइदिनुहोस्। हे पिता, जो दाजुभाइ दिदीबहिनीहरू अझै डरमा, चिन्तामा, समस्यामा छन्, उनीहरूलाई पनि तपाईँको कृपाले छोप्नुहोस्। उनीहरूको हृदयमा शान्ति दिनुहोस्। हामी सबैलाई येशूमा भरोसा गर्न सिकाउनुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, यो सन्देश यदि तपाईँलाई आशिषमय लागेको छ भने अवश्य यसमा फेरि बस्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। प्रभुको आत्माले अझै गहिरा कुराहरू तपाईँलाई खोलेर दिनुहुनेछ। प्रभुको आशिष तपाईँको जीवनमा रहिरहोस्। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।